एउटा कुरो प्रचण्डलाई अहिले केपी ओली भन्दा फेरि प्रचण्ड चाहिँ नि लाई चाहिँ नि के चढेको हो, सनक चढेको हो होइन। उहाँले सनक नचढ्दा हुन्छ। म उहाँलाई एउटा कुरा के भन्छु भने नि, तपाईँको नजिक बसेर काम गरेको मान्छे हुँ म होइन। तपाईँले लाई एउटा कुरो के भन्छु भने 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? एउटा कुरो पचासौँ हजार मान्छे आज घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो तपाईँले त्यतिखेर। तपाईँले आज आएर तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले दुबईमा लगेको, तपाईँको छोराले लगेको र 2600 करोड रुपियाँ पैसाको हिसाब किताब कसले दिने? कसले दिने? तपाईँले स्विजरल्यान्डमा घर किनेको छ, कुन पैसाले किन्नुभयो? अमेरिकामा घर किन्नुभएको छ, कुन पैसाले किन्नुभयो? नातिनीहरूका बिहा तपाईँको चाहिँ नि 5 स्टार होटलमा गर्नुभयो, हिजो साधारण बिहा गर्दाखेरि भाटे कारवाही गर्ने तपाईँ, अरूलाई रक्सी खायो भनेर तपाईँको चाहिँ भाटे कारवाही गर्ने, आज तपाईँका घरमा गएर अहिले खोलेर निकाल्नु भने 1 करोडका रक्सी छन्। तपाईँ हामीलाई सिकाउने? तपाईँले आफ्नो छोराको हत्याको पत्ता लाउनु भयो, तपाईँ त्यतिखेर मैसँग हुनुहुन्थ्यो। र दरबार हत्याकाण्डको कुरो निकाल्दै गर्दाखेरि 5 वर्षको कुरा गर्नुभयो, अहिले 18-20 वर्षसम्म कसका भेडा बाख्रा हेर्न जानुभएको थियो तपाईँहरू? किन के के हेरेर बस्नुभएको थियो? अनि अहिले आएर तपाईँ है र पश्चिमाहरूको मेन डिजाइनमा है, कनकमुनिहरूको डिजाइनमा, प्रज्वल शमशेरको डिजाइनमा, तपाईँहरूकै डिजाइनमा तपाईँको राज दरबारको वंशनाश गरियो। तपाईँहरू अनि त्यहाँबाट अहिले आएर राजालाई दोष लाउने,
अब दरबार हत्याकाण्डमा
यो कुरा बोलिदिने मान्छे छैन भनेर नहेप्नुहोस्। र अर्को कुरो के छ भने तपाईँहरूले राष्ट्रवादी शक्ति र गणतन्त्रवादी बिचमा गृह युद्धको, हेर्नुहोस् धर्मको गृह युद्ध हुन्थ्यो, तर यहाँ गणतन्त्र र राष्ट्रवादी शक्तिको बिचमा गृह युद्ध हुँदैछ। गृह युद्धको लागि तपाईँहरूले यो वातावरण बनाउनु हुँदैछ। त्यस कारणले म तपाईँहरूलाई के भन्छु भने जसरी राजाले सत्ता छोड्नुभयो नि, रक्तपात बिन सत्ता छोड्नुभयो, सेना पुलिस आफ्नो हातमा हुँदाहुँदै। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने एकजना योगी आदित्यनाथको फोटो देख्दा, हिन्दूवादी नेताको फोटो सडकमा देख्दा तपाईँहरूले त्यत्रो उचाल्नुभयो होइन। करण सिंहले आएर राजालाई कन्भिन्स नगरेको थियो भने नि इन्डियाको नेताले तपाईँहरूले गणतन्त्र पाउनुहुन्थ्यो? करण सिंह आएर राजालाई कन्भिन्स गरेको होइन, अनि तपाईँहरू माओका फोटा राख्ने, स्टालिनका फोटा राखेर दारू खाने। अनि हाम्रा साथीहरूले तपाईँको योगी आदित्यनाथ जोगीको फोटो राखे, हिन्दूवादी नेताको फोटो राख्दा के बिग्रियो? के बिग्रियो? म त योगीसँग भेट भयो भने फोटो खिचेर फेसबुकमा हाल्ने हो। योगीले, नरेन्द्र मोदीले यो व्यवस्था उ गर्नलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। म त्यहाँका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई के भन्छु भने तपाईँहरूले यो यहाँ इन्डियन मिडिया छ भने पुर्याइदिनु होला, यो व्यवस्था परिवर्तन गर्नु भएन भने तपाईँहरूको देश 5वटा टुक्रा हुँदैछ, 5वटा टुक्रा हुँदैछ। किनभने नि युरोपियन युनियनको र युएसआइडीको फन्डिङमा यहाँ राज संस्था सिद्ध्याउने काम भयो, हिन्दू सिद्ध्याउने काम भयो र क्रिस्चियनिटी बढाउने काम भयो। क्रिस्चियनहरूको इपिसेन्टर बन्यो यो देश। यसको कारणले आज मणिपुरमा आगो लागेको छ। मणिपुर छुट्टिँदैछ क्रिस्चियनहरूको राज्य बनाउनलाई। र अर्को डिजाइन के छ, यो पहाडी भूभाग सिक्किम हुँदै मणिपुरसम्म चाहिँ क्रिस्चियन राज्य बनाउने यिनीहरूको ठुलो ग्रान्ड डिजाइन थियो, ग्रान्ड डिजाइन। त्यो अहिले असफल बनाउनको लागि तपाईँको भारतले यिनीहरूलाई खुलेआम बनाउन, भारतले हामीलाई यो व्यवस्था परिवर्तन गरेर साथ दिनुपर्छ। साथ दिएन भने नि भारतको आफ्नै देश टुक्रिन्छ। यो कुरामा क्लियर हुँदा हुन्छ।
अर्को कुरा नि,
म एउटा कुरो प्रचण्डलाई अहिले केपी ओली भन्दा फेरि प्रचण्ड चाहिँ नि लाई चाहिँ नि के चढेको हो, सनक चढेको हो होइन। उहाँले सनक नचढ्दा हुन्छ। म उहाँलाई एउटा कुरा के भन्छु भने नि, तपाईँको नजिक बसेर काम गरेको मान्छे हुँ म होइन। तपाईँले लाई एउटा कुरो के भन्छु भने 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? एउटा कुरो पचासौँ हजार मान्छे आज घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो तपाईँले त्यतिखेर। तपाईँले आज आएर तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले दुबईमा लगेको, तपाईँको छोराले लगेको र 2600 करोड रुपियाँ पैसाको हिसाब किताब कसले दिने? कसले दिने? तपाईँले स्विजरल्यान्डमा घर किनेको छ, कुन पैसाले किन्नुभयो? अमेरिकामा घर किन्नुभएको छ, कुन पैसाले किन्नुभयो? नातिनीहरूका बिहा तपाईँको चाहिँ नि 5 स्टार होटलमा गर्नुभयो, हिजो साधारण बिहा गर्दाखेरि भाटे कारवाही गर्ने तपाईँ, अरूलाई रक्सी खायो भनेर तपाईँको चाहिँ भाटे कारबाही गर्ने, आज तपाईँका घरमा गएर अहिले खोलेर निकाल्नु भने 1 करोडका रक्सी छन्। तपाईँ हामीलाई सिकाउने? तपाईँले आफ्नो छोराको हत्याको पत्ता लाउनु भयो, तपाईँ त्यतिखेर मैसँग हुनुहुन्थ्यो। र दरबार हत्याकाण्डको कुरो निकाल्दै गर्दाखेरि 5 वर्षको कुरा गर्नुभयो, अहिले 18-20 वर्षसम्म कसका भेडा बाख्रा हेर्न जानुभएको थियो तपाईँहरू? किन के के हेरेर बस्नुभएको थियो? अनि अहिले आएर तपाईँ है र पश्चिमाहरूको मेन डिजाइनमा है, कनकमुनिहरूको डिजाइनमा, प्रज्वल शमशेरको डिजाइनमा, तपाईँहरूकै डिजाइनमा तपाईँको राज दरबारको वंशनाश गरियो। तपाईँहरू अनि त्यहाँबाट अहिले आएर राजालाई दोष लाउने,
अब दरबार हत्याकाण्डमा
यो कुरा बोलिदिने मान्छे छैन भनेर नहेप्नुहोस्। र अर्को कुरो के छ भने तपाईँहरूले राष्ट्रवादी शक्ति र गणतन्त्रवादी बिचमा गृह युद्धको, हेर्नुहोस् धर्मको गृह युद्ध हुन्थ्यो, तर यहाँ गणतन्त्र र राष्ट्रवादी शक्तिको बिचमा गृह युद्ध हुँदैछ। गृह युद्धको लागि तपाईँहरूले यो वातावरण बनाउनु हुँदैछ। त्यस कारणले म तपाईँहरूलाई के भन्छु भने जसरी राजाले सत्ता छोड्नुभयो नि, रक्तपात बिन सत्ता छोड्नुभयो, सेना पुलिस आफ्नो हातमा हुँदाहुँदै। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने एकजना योगी आदित्यनाथको फोटो देख्दा, हिन्दूवादी नेताको फोटो सडकमा देख्दा तपाईँहरूले त्यत्रो उचाल्नुभयो होइन? करण सिंहले आएर राजालाई कन्भिन्स नगरेको थियो भने नि इन्डियाको नेताले तपाईँहरूले गणतन्त्र पाउनुहुन्थ्यो? करण सिंहले आएर राजालाई कन्भिन्स गरेको होइन? अनि तपाईँहरू माओका फोटा राख्ने, स्टालिनका फोटा राखेर दारू खाने। अनि हाम्रा साथीहरूले तपाईँको योगी आदित्यनाथ जोगीको फोटो राखे, हिन्दूवादी नेताको फोटो राख्दा के बिग्रियो? के बिग्रियो? म त योगीसँग भेट भयो भने फोटो खिचेर फेसबुकमा हाल्ने हो, हाल्ने हो। योगीले, नरेन्द्र मोदीले यो व्यवस्था उ गर्नलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। म त्यहाँका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई के भन्छु भने तपाईँहरूले यो यहाँ इन्डियन मिडिया छ भने पुर्याइदिनु होला, यो व्यवस्था परिवर्तन गर्नु भएन भने तपाईँहरूको देश 5वटा टुक्रा हुँदैछ, 5वटा टुक्रा हुँदैछ। किनभने नि युरोपियन युनियनको र युएसआइडीको फन्डिङमा यहाँ राज संस्था सिद्ध्याउने काम भयो, हिन्दू सिद्ध्याउने काम भयो र क्रिस्चियनिटी बढाउने काम भयो। क्रिस्चियनहरूको इपिसेन्टर बन्यो यो देश। यसको कारणले आज मणिपुरमा आगो लागेको छ। मणिपुर छुट्टिँदैछ क्रिस्चियनहरूको राज्य बनाउनलाई। र अर्को डिजाइन के छ, यो पहाडी भूभाग सिक्किम हुँदै मणिपुरसम्म चाहिँ क्रिस्चियन राज्य बनाउने यिनीहरूको ठुलो ग्रान्ड डिजाइन थियो, ग्रान्ड डिजाइन। त्यो अहिले असफल बनाउनको लागि तपाईँको भारतले यिनीहरूलाई खुलेआम बनाउन, भारतले हामीलाई यो व्यवस्था परिवर्तन गरेर साथ दिनुपर्छ। साथ दिएन भने नि भारतको आफ्नै देश टुक्रिन्छ। यो कुरामा क्लियर हुँदा हुन्छ।
अर्को कुरा नि।
म एउटा कुरो प्रचण्डलाई अहिले केपी ओली भन्दा फेरि प्रचण्ड चाहिँ नि लाई चाहिँ नि के चढेको हो, सनक चढेको हो होइन, उहाँले सनक नचढ्दा हुन्छ। म उहाँलाई एउटा कुरा के भन्छु भने नि, तपाईँको नजिक बसेर काम गरेको मान्छे हुँ म होइन, तपाईँले लाई एउटा कुरो के भन्छु भने 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? एउटा कुरो, पचासौँ हजार मान्छे आज घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो तपाईँले त्यतिखेर। तपाईँले आज आएर तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले दुबईमा लगेको, तपाईँको छोराले लगेको र 2600 करोड रुपियाँ पैसाको हिसाब किताब कसले दिने? कसले दिने? तपाईँले स्विजरल्यान्डमा घर किनेको छ, कुन पैसाले किन्नुभयो? अमेरिकामा घर किन्नुभएको छ।